प्रधानमन्त्री बालेन शाहले एक वर्षमा सुशासनको कायापलट गर्ने संकल्पका साथ सिंहदरबारको लगाम कसेपछि सरकारी कर्मचारीहरूको वर्षौंदेखि बिग्रिएको बानी एकाएक सुध्रिएको छ। हिजो 11 बजेसम्म कार्यालय नझर्ने र कामै नगरी घर फर्कने कर्मचारीहरू अहिले 9 नबज्दै हाजिर भइसक्छन्। राष्ट्रिय सतर्कता केन्द्रको दैनिक रूपमा छड्के अनुगमन र प्रधानमन्त्री कार्यालयको सूक्ष्म निगरानीले गर्दा कर्मचारीहरूमा यतिसम्म त्रास र अनुशासन देखिएको छ कि हिजोका बहानाबाजी गर्ने कर्मचारीहरू पनि अहिले बिरामी समेत पर्न छोडेका छन्। साँझ 5 बजेर 5 मिनट नगई हाजिर गर्न नमिल्ने र 9 बजेर 5 मिनट जाँदा सतर्कता केन्द्रले हाजिरी किताबै बोकेर हिँड्ने भएपछि सिंहदरबारभित्र अहिले कार्य सम्पादनको नयाँ लहर चलेको छ। मन लाग्दी पोसाक लगाएर ढिलासुस्ती गर्ने पुरानो प्रवृत्ति इतिहास बनेको छ भने डिजिटल सेवा र चुस्त सेवा प्रभावले सरकारी निकायको अनुहार नै फेरिएको छ। प्रधानमन्त्रीको कडा निर्देशन र एक्सनका कारण कर्मचारी तन्त्र अहिले चुपचाप तर पूर्ण निष्ठाका साथ आफ्नो ट्र्याकमा फर्किएको छ। निगरानी र डिजिटल सेवालाई प्राथमिकता दिने नीतिका कारण लामो समयदेखि बिग्रिएको कार्य संस्कृतिमा सुधार आउँदै सिंहदरबारका सरकारी अड्डा र सार्वजनिक निकायहरू अहिले निकै चुस्त र दुरुस्त देखिन थालेका छन्। सरकारी संयन्त्रमा देखिएको पछिल्लो कडाई र अनुशासनले सिंहदरबारको दैनिक गतिविधिमा उल्लेखनीय परिवर्तन ल्याएको दावी गरिँदै आएको छ। एक वर्षमै सुशासनको कायापलट गर्ने लक्ष्यसहित अघि बढाइएको निगरानी प्रणालीले कर्मचारी तन्त्रलाई जिम्मेवार र परिणाममुखी बनाउन ठूलो भूमिका खेलेको बताइन्छ। विगतमा ढिलासुस्ती, बहानाबाजी र जिम्मेवारीबाट पन्छिने प्रवृत्ति सामान्य जस्तै भइसकेको अवस्थामा अहिले त्यस्तो व्यवहार क्रमशः हराउँदै गएको दृश्य देखिन थालेको छ। प्रधानमन्त्री कार्यालयबाट सञ्चालन गरिएको सूक्ष्म अनुगमन संयन्त्र र राष्ट्रिय सतर्कता केन्द्रको छड्के निरीक्षणले कर्मचारीहरूलाई समयमै उपस्थित हुन र तोकिएको जिम्मेवारी पूरा गर्न बाध्य बनाएको छ। बिहान 9 बज्नु अघि नै अधिकांश कर्मचारी कार्यालय पुग्ने र दिनभर आफ्नो कार्यमा केन्द्रित रहने अवस्था सिर्जना भएको छ। यसअघि 11 बजेसम्म कार्यालय नपुग्ने र हाजिरी गरेर पनि काममा सक्रिय नहुने प्रवृत्ति अहिले लगभग अन्त्यतिर पुगेको दावी अधिकारीहरूको छ। सिंहदरबारभित्र मात्रै होइन, विभिन्न मन्त्रालय र मातहतका निकायहरूमा पनि यो प्रभाव देखिन थालेको छ। सेवाग्राहीहरूका अनुसार सरकारी कार्यालयहरूमा अहिले सेवा लिन जाँदा अनावश्यक ढिलाइ कम भएको छ। फाइलहरू समयमै अगाडि बढ्ने, निर्णय प्रक्रिया छिटो हुने र कर्मचारीहरूले सेवाग्राहीसँग जिम्मेवार व्यवहार गर्ने क्रम बढेको बताइन्छ। यसले जनतामा सरकारी निकायप्रति विश्वास बढाउन सहयोग पुगेको देखिन्छ। डिजिटल प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनु पनि यस परिवर्तनको अर्को महत्त्वपूर्ण पक्ष हो। अनलाइन प्रणाली मार्फत निवेदन दर्ता, ट्र्याकिङ र सेवा प्रवाहलाई सहज बनाएको छ। यसले घुसखोरी र बिचौलियाको भूमिका घटाउन मद्दत पुर्याएको छ भने पारदर्शिता बढाएको छ। धेरै सेवाहरू अब घरमै बसेर लिन सकिने भएपछि कार्यालयमा भिडभाड कम भएको छ र कर्मचारीहरूलाई पनि आफ्नो काम व्यवस्थित रूपमा गर्न सहज भएको छ। यसैबीच कार्य सम्पादन मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गरिन थालेको छ। नियमित रूपमा कार्यक्षमता परीक्षण, उपस्थिति विवरण र जिम्मेवारी पूरा गरेको अवस्थाको समीक्षा गरिन थालेपछि कर्मचारीहरूमा प्रतिस्पर्धात्मक भावना समेत विकसित हुन थालेको छ। राम्रो काम गर्नेहरूलाई प्रोत्साहन र लापरवाही देखाउनेहरूलाई कारवाही गर्ने नीति अवलम्बन गरिएको छ। पोसाक र आचरणमा समेत परिवर्तन देखिएको छ। विगतमा मनलाग्दी पोसाकमा कार्यालय आउने र कार्यालय समयमै बाहिरिने प्रवृत्ति अब नियन्त्रणमा आएको छ। निर्धारित समयभन्दा अगाडि हाजिरी गर्न नपाइने र समयभन्दा ढिला हुँदा तत्काल निगरानीमा पर्ने भएपछि कर्मचारीहरू थप सतर्क भएका छन्। यसले समग्र कार्य वातावरणलाई अनुशासित बनाइदिएको छ। यद्यपि केही कर्मचारीहरूले यस कडाइलाई लिएर असहजता पनि व्यक्त गरेका छन्। उनीहरूका अनुसार अत्यधिक निगरानीले मानसिक दबाव सिर्जना गर्न सक्छ र सृजनात्मक काममा असर पर्न सक्छ, तर सरकारी पक्ष भने यो आवश्यक सुधारको हिस्सा भएको बताउँदै आएको छ। अनुशासन र उत्तरदायित्व बिना सुशासन सम्भव नहुने तर्क उनीहरूको छ। विशेषज्ञहरूका अनुसार यस्तो परिवर्तन दीर्घकालीन रूपमा कायम राख्न संस्थागत सुधार आवश्यक हुन्छ। केवल व्यक्तिको नेतृत्वमा निर्भर रहने प्रणाली टिकाउ नहुन सक्छ। त्यसैले कानुनी संरचना, पारदर्शी प्रक्रिया र प्रविधिमा आधारित व्यवस्थापन प्रणालीलाई थप सुदृढ बनाउनु पर्ने उनीहरूको सुझाव छ। सार्वजनिक प्रशासनका जानकारहरू भन्छन् कि यदि यही गतिमा सुधार जारी रह्यो भने आगामी दिनहरूमा नेपालका सरकारी निकायहरू अझ प्रभावकारी र जनमुखी बन्न सक्छन्। सेवा प्रभावमा आएको सुधारले आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। समग्रमा हेर्दा सिंहदरबारभित्र सुरु भएको अनुशासन र निगरानीको यो नयाँ अभ्यासले कर्मचारी तन्त्रलाई जिम्मेवार बनाउने दिशामा महत्त्वपूर्ण कदम चालेको देखिन्छ। यसले केवल कार्यशैलीमा परिवर्तन ल्याएको मात्र होइन, सरकारी सेवाप्रतिको जनधारणामा समेत सुधार ल्याउने सुरु गरेको छ। अब यो सुधारलाई स्थायित्व दिने र अझ व्यापक बनाउने चुनौती सरकार सामु रहेको छ।